Welcome to Yoga Meditation channel. योग ध्यानमा प्रणाम छ। प्राण। मानवको शरीरमा 10 प्रकारका प्राणहरू रहेका छन्। 5 प्रधान प्राणहरू छन् भने 5 उप प्राणहरू रहेका छन्। यिनीहरू आफ्नै क्षेत्रमा रहेर निरन्तर कार्य गरिरहेका छन्। यदि यी प्राणहरूमा केही खलबल आयो भने शरीरमा रोग व्याधहरू उत्पन्न हुन थाल्दछन्। अध्यात्मको हामी खोज गर्दछौँ। यही प्राणलाई नै मोक्षको तर्फ लिएर जानु नै वास्तवमा अध्यात्मको खोज हो। हाम्रा पूर्वज ऋषिमुनिहरूले यही प्राणको नै साधना गर्नुहुन्थ्यो। हामीले प्राण, अपान, व्यान, उदान, समान यी पञ्चप्राणहरूको पनि ज्ञान र ध्यान गरिसकेका छौँ। यसबाट हजुरहरूलाई ठूलो पुण्य लाभ प्राप्त हुन्छ। उपप्राणहरूमा नाग, कुर्मको पनि ज्ञान र ध्यान गरिसकेका छौँ। आज कृकल नामक प्राणको बारेमा ज्ञान गर्नेछौँ। कृकल प्राणद्वारा हाछ्यूँ आउने कार्य यसले गर्दछ। जब शरीरमा विकारहरू भित्र प्रवेश गर्दछ तब यो प्राणले ती विकारहरूलाई हाछ्यूँको द्वारा बाहिर निकाल्दिन्छ। यही प्राणले खोक्ने र यो प्राणद्वारा भोकको पनि यसले भोक पनि जगाउँदछ। कृकल नामक प्राण। यो कृकल नामक प्राण सम्पूर्ण हड्डी र छालाभित्र फैलिएर रहेको छ। हजुर, हामीलाई यो ज्ञानै छैन, हामी ध्यानै गर्दैनौँ, अध्यात्मको कुरा गर्छौँ, राम राम कृष्ण कृष्ण बुद्ध बुद्ध शिव शिव भन्छौँ। तर वास्तवमा अध्यात्मको खोज भनेको यस्तै आफ्नो पिण्डभित्र रहेका ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, अन्तस्करणहरूको खोज हो, आध्यात्मिक खोज हो। यी प्राणहरूलाई सक्रिय गर्नु। यी प्राणहरूको जब जागरण हुन्छ तब त्यो मानिस एकादश रुद्र जस्तो बलवान हुन्छ। महावीर हनुमान जस्तै त्यो मानिस के हुन्छ? बलवान हुन्छ। प्राण नै के हो? जीवन हो। जुन यो कृकल नामक प्राण छ, अहिले हामीलाई थाहा छैन, मात्र हाछ्यूँ आउँदाखेरि यो थाहा हुन्छ। अब सिधा बसौँ। अब कृकल नामक प्राणको ध्यान गरौँ। कहाँबाट हामीलाई हाछ्यूँ उत्पन्न हुन्छ पहिला यसैलाई नै हामी चिन्तन मनन गरौँ। प्रेमले, श्रद्धाले, भक्तिले सत्यको रूपमा ध्यान गर्नुपर्दछ। यसैमा समर्पित हुनुपर्दछ। यो नै हाम्रो मूल स्वरूप हो। प्राण नै हाम्रो मित्र हो, पिता हो, माता हो, बन्धु हो, भाइ हो, पत्नी हो, जे भने पनि प्राण नै हो। हजुर, हाम्रो अहिले योग भइरहेको छ, यही प्राणसँग नै योग हुन्छ। योग भनेको नै प्राण प्राणको मिलनलाई नै योग भनिन्छ। पुरै हड्डीभित्र प्रवेश गरौँ, कृकल प्राणको ध्यान गरौँ, आनन्दमा प्रवेश गरौँ। ध्यान भनेको आनन्दमा प्रवेश गरौँ, बहुत शान्तिलाई प्राप्त गरौँ, आनन्दको तर्फ जाउँ। त्यस्तै स्किनभित्र प्रवेश गरौँ, छालाभित्र कृकल नाम सहित, कृकल नामक प्राण सहित प्रवेश गरौँ।
आनन्दमा प्रवेश गरौँ। हाछ्यूँ आउने, भोक जगाउने, खोक्ने जुन प्राण छ, यसको कार्यक्षमतामा वृद्धि गर्नुपर्दछ। कति मानिसहरूको यो कार्यक्षमता कमजोर भएको हुन्छ र रोग व्याधिले सताउँछ। जब प्राण हाम्रो प्रबल भएर बस्छ, जब प्राणको हामीले उत्थान गर्दछौँ, जब प्राणलाई हामीले कुण्डलिनीभित्र प्रवेश गर्दछौँ, जब प्राणलाई ऊर्ध्वरेत गरेर हामी यसरी ब्रह्मरन्ध्र तालुको तर्फ लिएर जान्छौँ, तब अन्तिम समयमा पनि यी प्राणहरू सक्रिय भएर, बलवान भएर आफ्नो मूल स्वरूप, शक्ति र सामर्थ्यलाई लिएर हामी आफ्नो सूक्ष्म शरीर लिएर जगतमा भ्रमण गर्दछौँ। यदि प्राणकै साधना गरिएन भने निष्प्राण भइसकेका हुन्छौँ हामी। विविध कारणले हामीले सूक्ष्म शरीर त्यति राम्रो प्राप्त गर्न सक्दैनौँ। र यसरी प्राणको साधना, प्राणको ध्यान पनि हजुर हामीले अवश्य नै गर्नुपर्दछ आध्यात्मिक व्यक्तिहरूले। एकादश रुद्र मध्ये कृकल नामक प्राण पनि एक हो। यी सबै प्राणहरूमा समान रूपले शक्ति र सामर्थ्यहरू यहाँ उत्पन्न हुनुपर्दछ, सृजन हुनुपर्दछ। एकादश बराबरको बल भनिन्छ नि, एकादश रुद्र बराबरको सबै प्राणमा समान रूपले बललाई प्राप्त गर्नुपर्दछ र यी सबै प्राणहरूले राम्रोसँग कार्य गर्दछन्। हामी पूर्ण आयु 100 वर्षसम्म जिउँ, 100 वर्षसम्म पनि हामी एकदमै सुस्वास्थ्य भएर जिउँछौँ। अन्तमा पनि हाम्रो शरीरमा रहेको प्राण कुण्डलिनीभित्र छिर्छ। यसरी यो प्राणको ध्यान गर्नाले यो प्राण आत्मा स्वरूप हुन्छ, ब्रह्म स्वरूप हुन्छ। यी 10वटा प्राणहरूमा जब आत्माको एकत्व हुन्छ, यसैलाई नै एकादश रुद्र भनिन्छ। हजुर हामी के हुनुहुन्छ? एकादश रुद्र हुनुपर्छ। एकादश रुद्र भनेको के हो? देवता हो। 33 देवगणहरू मध्येमा एकादश रुद्र पनि देवताहरू हुन्। हजुर हामी देवताको मन्दिरमा जान्छौँ, देवता खोज्दछौँ, तर देवता हाम्रै शरीरभित्र विराजमान हुनुहुन्छ। यी प्राणहरू नै देवता हुन्। यसले गर्दाखेरि यी प्राणहरूलाई खोज्ने प्रयत्न गरौँ, दर्शन गर्ने प्रयत्न गरौँ। यी प्राणहरू ज्योति स्वरूपमा छन्, सबै प्राणहरू। हजुर हामी ध्यान गर्दछौँ, कहिले कहिले ज्योति देखिन्छ विभिन्न प्रकारको, कहिले कहिले हृदयमा निलो ज्योति आउँछ, यो प्राणको दर्शन। कहिले कहिले हामीलाई रातो ज्योति आउँछ, यो अपान प्राणको दर्शन। कहिले कहिले हामीलाई सिमरिक जस्तो रातो ज्योति देख्छौँ, यो व्यान प्राणको दर्शन। कहिले कहिले शरीरमा अत्यन्त स्फटिक गाईको दुधको जस्तो प्रकाश देखिन्छ, यो समान प्राणको दर्शन। कहिले कहिले हाम्रो शरीरमा खरानी जस्तो एक प्रकारको ज्योति आउँछ, यो उदान प्राणको दर्शन। यस्तै नाग, कूर्म, कृकलको पनि यस्तै कलरहरू छन्, ज्योति स्वरूपमा छन् यी प्राणहरू। ध्यानीहरूले यो प्राणलाई साक्षात्कार गर्छ। हामी देख्छौँ नि भगवान विष्णुको माथि 10वटा नाग यसरी गएको छ, टाउको माथि 10वटा नाग यसरी रहेको हुन्छ। कसको? भगवान विष्णुको। यो 10वटा प्राणको प्रतीक के हो भन्दाखेरि हाम्रो शरीरमा रहेका 10 प्राण, 10 रुद्रहरू माथि ऊर्ध्वरेत भएर ब्रह्मरन्ध्रमा गएर मोक्षको प्रतीक हो। हजुर हामी 10 महाविद्याको फोटो देख्छौँ, मात्र फोटो। 10 महाविद्या भनेको पनि यी 10वटा प्राणहरू माथि ब्रह्मरन्ध्रमा गएको त्यो प्रतीक हो, स्वरूप हो। त्यसै कारण हजुर हामीले पनि योग दर्शनमा र अध्यात्ममा प्रवेश गर्दाखेरि यो प्राणको साधना नै गर्नुपर्दछ। र वास्तवमा प्राणको साधना नै के हो? अध्यात्मको साधना हो, योगको साधना हो। अब जाउँ, आज हामी एकादश रुद्रमध्ये कृकल प्राणको ध्यान गर्दैछौँ। हजुरहरूले यो ध्यान गर्दा गर्दा हाछ्यूँ पनि आउन सक्छ, कुनै विकारहरू रहेको छ भने, काहीँ अल्झेर रहेका छन्, काहीँ कतै छन् भने विकारहरू आउन सक्छ।
ज्यादा भोक लाग्छ भने त्यसमा सन्तुलन हुन सक्छ। खोक्ने क्रियाहरूमा अवरोध छ भने राम्रोसँग हामी खोक्दैछौँ र स्वास्थ्य के हुन्छ? सुस्वास्थ्य हुन्छ। अब अन्तमा कृकल नामक प्राणको ध्यान गरौँ, सम्पूर्ण हड्डीभित्र र छालामा। यसको केन्द्रबिन्दु कहाँ रहेछ यसरी पत्ता हुन्छ ध्यानीहरूलाई। भोलिमा हजुरहरूलाई कृकल नामक प्राणपछि देवदत्त नामक प्राण छ र अर्को धनञ्जय छ, यसको बारेमा ज्ञान र ध्यान बताउनेछु। Please subscribe and like to promote Pashupat Yog channel. धन्यवाद।